Hello everyone, welcome to me new mukbang भिडियोमा हजुरहरूलाई स्वागत छ। म चाहिँ अब यो मासु भात, यता कि चिकन, यता चाहिँ भात, अनि यता कागती, यता खोर्सानीको साथमा चाहिँ म चाहिँ मुकबाङ भिडियो बनाउन लागेको छु। हजुरहरूले हेरेर लाइक, कमेन्ट, सब्सक्राइबर गर्न चाहिँ नभुल्नु होला। र अब कसरी खाइँदो रहेछ र कस्तो तरिकाले खाइँदो रहेछ अन्तिमसम्म हेरेर साथ दिनु होला भनेर भन्न चाहन्छु। र अब सुरु गरेँ है त गाइजहरू, सुरु गरेँ है त गाइजहरू।
भन्नु त होटल जान्छ। कन्ड बाङ्छ के खाने?
बुढीले पकाएको अचार कस्तो भएछ टेस्ट गर्छु है त म गाइजहरू। अब टक्कसँगले अकबरको साथमा कागती छ यहाँ, साथमा लोकल कागती।
मिठै रहेछ।
बेस्ट।
ल है खोर्सानी। अघि लगिसकेको दुई दुईवटा पो रहेछ। के दर्शन हो?
लोकल कागती है गाइज, लोकल। मुखबाट पानी चाहिँ नझार्नु होला।
पर्खर दाइ।
के भयो?
के पुछ्नु?
हँ?
केही पनि होइन। तर बाले उहाँ कोसेली हो। ए।
एकबाट
मान्छेले दुईटा खाइहाल्छ।
कान्छाले दुईटा पुऱ्याइहाल्यो।
खाने?
त्यो पनि खान्छ नि, खाँदैन?
अहिले जाडो भएको छैन, अहिलेदेखि लाउनु थालिहालेको त। पोहोर 350मा ल्याइदिरहेको थियो। भात हाले।
यो मेरो, यो अकबरे खोर्सानी, अकबरे डल्ले खोर्सानी चाहिँ मेरै हातले फलाएको, यही हातै हो होइन। टेस्टी छ, पिरो एकदम। अब त झन् हिउँदो लाग्यो, झन् पिरो। एक टाउको, दुई टाउको, तिन टाउको, चार टाउको, तिन टाउको चाहिँ माथि, तिन टाउको तल, यहाँ एक टाउको चाहिँ यहाँ बेन्चीमा बसेर खाँदै गरेको क्या हिजो।
भात त यति यति राखिदिइरहेको छ त। कति बजेदेखि खानु भएको? भात कति बजे? 11 बजेदेखि थाली? कुखुरा तल छ छैन आज? तल के थाहा भएको के?
छ अघि बेलुका।
कहाँ चाहिँ लगाएर म त माउलाई पो मार्नु मन लागिसकेको छ। भोक्लक भोक्लक भइरहेको थियो पाँचवटा चल्ल। एउटा त बोक्कै।
अझै बोक्नु।
ल भात।
चामलको भातलाई लौरो चाहिँदैन अरे क्या उखान।
ल।
कान्छालाई ल भात खाने निचे। भातको सिता नबसी हो पुग्छ होला नि त। मुकबाङ्गे गाइजरलाई झोल मासु भात अलिक छ है। दुई बटुका बढी ठुलो माथिको त्यो पनि मिसाएर खाँदा। अब लु हात त धुनु पर्यो हौ। आमा झार उखालेकोले यस्तो कालो बसेछ। कुन चाहिँ कुखुराले हौ यत्रो रासा हो त्यही नक्कलीले। सबै
बुटुकाको मासु राख्दिनँ, बुटुकाको मासु राख्दिनँ।
छुचुन्द्राले खाला।
खानु नि काराकुरो।
साँचेर खानु बानी नि हौ अब। यो प्लेटले छोप्नु पर्यो, निसो पर्छ। यो धान उज्यालो नभई मासु खोज्छ। भात दिउँ। मुकबाङ फिल्मले पनि कति छिटो खाइसकेको छ होइन। म त मुखै लाग्छु न भातलाई। यो मासु डेलाई दे नखा, डेलाई दे, डेलाई दे मासु। सबै खानु भयो। भोलि चाहिँदैन,
मेरो यहाँ खाइसकेको छ नि, राखेर राखेर खानु है।
चाहिँदैन तँलाई,
झोल छ त टन्ने खान्छ।
भोलि बिहान खान्छस् होला त। देउलाई दिनु कि कुकुरलाई दिनु?
राखेर खानु भोलि पोखिन्छ यहाँ। मेरै छ यहाँ टन्ने। हेर्दा एक बटुको छ।
त्यो मस्का क्या?
ल ढेँडी खोर्सानी उब्रियो। यही भन्दा कहाँ खानु, खाइसक्यो पिरेछ। ल गाइज, अब गाउँले पाराको भिडियो होइन, अर्ग्यानिक हुन्छ होइन। धेरै स्टाइल गरेर चाहिँ अब हुँदैन गाउँमा होइन। गाउँमा अर्ग्यानिक सिम्पल साधारण हुन्छ होइन। अब सहरमा सबै कुरा आइटम मिलाएर त्यो गाउँमा गर्न सकिँदैन होइन। अब त्यो गर्दाखेरि अर्ग्यानिक हुन्छ, एकदम अर्ग्यानिक तरिकाको। कस्तो लाग्छ हजुरहरूलाई होइन? म अब यहाँ मासु खाइरहेको अवस्था छ। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। एकदम अर्ग्यानिक ओरिजिनल हुन्छ है। सहरमा भनेको नि अफिस जाने अथवा एउटा काम गर्ने एउटा लाइन हुन्छ नि, अफिस जाने अथवा एउटा केही ड्युटीमा जाने, अनि आइटम बनाएर खाने होइन, किनेर खाने, किन्ने अनि बनाएर खाने सिस्टम हुन्छ ग्यासमा होइन। गाउँ भनेको ग्यास पनि छन् त, अब फिटिङ गरेको छैन मैले। दाउरामा पकाएर, दाउरामा आगो फुकेर पकाएर अर्ग्यानिक तरिकाले खाइन्छ होइन।
ए साह्रो नि अम्बर जति
त्यो गर्दाखेरि यहाँ चाहिँ अब किन्नु भनेको केही पर्दैन, एउटा मासु किन्नुपर्छ, अरू अनि तेल किन्नुपर्छ, अनि मसला अरू सब आफ्नै आफूले उत्पादन गरेको कालाती खोर्सानी भात सब आफूले पौडा खाएर उत्पादन गरेको मासु र मसला, मासु जिरो नुन तेल यति मात्रै हो किन्ने।
नुन खाने बेला चाहिँ
त्यो गर्दाखेरि एकदम अर्ग्यानिक हुन्छ।
यति भएको आफू त खाइछ।
किन के गरेर हुँदैन मासु बुङ्गुरको भात हुँदैन, कुखुरा त
मासु रुच्दैन त्यो। मासु
सिस्नो साथीहरू छ है।
त्यसमा पाएको छैन।
ल मेरो बुढी चाहिँ अहिले सिस्नोको तरकारी हुने भने मासु पनि खाँदैन त्यतिसम्मको हो। मकैको भात र सिस्नो भयो भने चाहिँ मासु भात चाहिएन बास। मलाई पनि मासु भात चाहिँ सिस्नो र मकैको भात थेप्ले चाहिँ भयो भने मासु भात खासै लालची लाग्दैन। तर अब आज चाहिँ अब मासु भात त खानु, मासु भात छ अनि मासु भात त खानै पर्यो। अनि मासु भातको छुट्टै स्वाद हुन्छ, सिस्नो भातको छुट्टै स्वाद हुन्छ। र कहिले काहीँ हप्तामा एकखेप त खानुपर्छ, स्वास्थ्यको लागि राम्रो हुन्छ। तपाईँहरू पनि खानु है कहिले काहीँ चाहिँ मकै भात। मकै भात कोदोको ढिँडो, गहुँको ढिँडो हप्तामा एक खेप दुई खेप चाहिँ खानुहोस्, किनभने हाम्रो स्वास्थ्य भनेको सबैभन्दा ठुलो धन हो। स्वास्थ्य भएपछि हरेक थोक छ। त्यो भएर
मकै भातले भनेको किडनी सफा गर्छ अरे हो, सबै जान्छ मकै भातले, कोरोनाले सरो जान्छ अरे क्या। त्यो रोग लाग्न आँट्यो जति तिमीलाई के थाहा सिस्नु
अनि सिस्नो र भात खाने, मकैको भात खाने लाउरे भयो अरे, चामलको भात खाने त र घिउ र चामलको भात खाने त खिएर यत्रो लिटिङ लिटिङ भयो भनेर उखान बुढाबुढीले उखान मात्रै भएर यसो विचार गर्नु।
छेउ लाग्यो।
लेकको शेर्पाहरू मकैको भात र ढिँडो अनि चौरीको दुध दही हब्राक हब्राक मकै थेप्ले खान्छ रा रा त्यो गाला यत्रो यत्रो हुम हुम परेको गाला हुन्छ शेर्पाहरू।
ए पहिले मकै खाएर सबै कुरा रातो हुन्छ छेउ कुनै
हामी चाहिँ चामलको भात खाने दिनै कन्टिन्यू, बिहान त्यही चामलको भात, बेलुका खाऊ त्यही चामलको भात, खानामा त्यही चामलको भात, तिन टाइम चामलको भात खाएको मान्छे गाला चाउरी परेर मेरो त्यस्तो भएर त्यो।
मेरै भएर भन्नु छैन।
तर म चाहिँ कस्तो भने एउटा छोरो भएकोले गर्दाखेरि सानैदेखि बाबाआमाले घिउ र चामलको भात खाएर हुर्काएको, दुःख भए पनि अब उहिलेको जमानामा दुःख थियो होइन, ढाका टेकुवा बोकेर चामल बोकेर खानुपर्ने अवस्था थियो उहिले। अब उहिले होइन, अहिले अब खेतीपाती गरिन्छ यताउता, अब अहिले चामलको भात खाएर खेती गरेर खाना खाइन्छ।
कस्तो बनाएको कहिले जानु
उहिले भनेको ढाका टेकुमा चामल नुन तेल बोकेर खाने चलन थियो। त्यो बेलामा म भनेको घिउ र घिउ भनेको यसरी हातमा चुहेर तत्त चुँदै अगेनामा चुहाएर अगेनामा तताउँदाखेरि त्यो डोराउँदै चुँदाखेरि भातमा यसरी चुहाएर चामलको भात र घिउ चाहिँ यसरी मल्दाखेरि तत्त चुने खाएर हुर्केको गाईहरू म। त्यो भएर चामलको भात र घिउ खाएर चाहिँ मान्छे हुम परेको नहुने रहेछ है।
म त दाएको भए के भन्नु
मकैको भात र सिस्नो ढिँडो रोटो खाने मान्छे हुम हुन्छ, रातो गाला हुन्छ, अलिकति आँट पनि डढी हुन्छ। यो चामलको भात खाने मान्छे र घिउ खाने मान्छे चाहिँ अलिक आँट पनि यस्तो हुँदो रहेछ।
अब त्यो
मेरो अनुभव यस्तो गाईहरू कस्तो लाग्छ हजुरहरूले पनि सल्लाह सुल्लाह प्रतिक्रिया र कमेन्ट गर्नु होला।
कागती चाहिँ चेको चेको पढाएको भएकोमा निम्तो आएको थियो, त्यो चाहिँ सिधा
म आफूले बनाएपछि अमर हुन्छ भने मैले नबनाएको खाएको, अरूले बनाएपछि खाइन्छ नि।
सबै कुरा हाल्यो भने अँ भात खुर्दा पकाएँ
आफूले कुक गरेको त रुच्दै हुँदैन, कुक गरेर हालिन्छ।
घाँस हाल्नु भएन। दाजुले कटारा वरिपरिको उरुङ हाल्दैछ हरियो, मैले दुई मुठा लगाइदिएको थिएँ, दुई तिन मुठा आँखाले काटेर सबै हाल्दैछ।
कसले काट्छ? ऊ आफैले काट्छ? मैले पनि काटेर हालेको थिएँ नि हिजो। मलाई आएको छ
अझ त्यो थालो त्यतिखेर त कान्छ त एउटै रहेछ हौ, काम गर्नु
किन?
अनि भित्ता पारो तिमीलाई त होस्।
यो कान्छा भन्दा म अलिक कान्छा भन्दा त म कति कति ऊ अब
अनि दाजुले पानी दिएको गर्दै
म जति कान्छा खेल्छ सब भनेको भयो।
उरुङ भात किन झन् छ काम गर्छ लटर पटर तिम्रो जस्तै काम रहेछ
यो जागे मान्छे त्यस्तो
धन्न दाजु भाउजूले खानिदिएको
बजाउँ त लाउँदैन दाजुले, राम्रो छ, राम्रो भएछ भाइ।
न कता लाउनु त अब
तर म यसो घरि किनिसकेको
कसले कान्छाले किन कसले भनेको
उसले भन्यो 10 किने घरि भनेपछि त्यही 10 जान्छ।
पर खबर हाल्नु भन्नु मुख लागेन कता त्यत्रो उरुङ भाषा कता भन्नु
घाँस पसाउने भएपछि किन हाल्नु?
अनि पनि डर लाग्छ जान्छ बोल्नु दासा बोल्नु डर लाग्छ मलाई। आमा आइ
के को डर हौ? म त डर लाग्यो, मास्टर भयो नि के हो र, आफ्नै घरको मान्छे जस्तो।
आन्टी हालेछ घाँस हालेपछि के छ अन्त सुके खाएर दुई मुठा अलिकति हालेको।
पछि मैले त्यहाँ सिकिरहेको थिएँ,
हो नि कता कता
मान्छेले त्यही हेरेर काटेको, आफैले काटेको।
आमाले काटो होला नि त्यो धुस्न पर हाल्नु पछि धुस्न पर हालिदिएको पोका पाए नखाएको धुले त्यो मुसल काटेको ओछ्यान लगाइदिनु पर्छ। हिजो गोबर लगाइदिएको अनि त्यस्तो बनाएर आज त लगाइदिनँ बाहिरपट्टि घाँस आइरहेको छ त्यही हालिदिएको
त्यो कान्छाको मासु राख्नु झोल पनि भोलि मासु
राखिदिनु पर्छ नि हौ। उजालो हुनु नभए खोज्छ मासु हो त त्यस्तो दिमाग छैन भने त त्यस्तो दिमाग अब कान्छ त हतार भात ततार खाएर भागिहाल्छ।
कुकुर मासुको नभए
दिन त बरु कुखुरालाई।
यो खोर्सानी।